आज साउनको 1 गते सङ्क्रान्ति। यतिखेर म यो सुली भन्ज्याङमा छु र बिहानको 5 बजेको छ र यात्रा सुरु भएको छ। यहाँबाट हिँडेर घुर्मी, खोटाङ, उदयपुर, खोटाङ, ओखलढुङ्गा पुग्नु छ। र यो भर्खरै आएको भीषण बाढीले भीषण वर्षाको कारण जताततै पहिरो खसेको छ। यस क्रममा यहाँको पक्की पुल पनि पक्की पुलको छेउतिर भाँसिएर चाहिँ ठुलो खाल्डो परेको छ, प्वाल परेको छ, जहाँ दुईतिरको चाहिँ यातायातको सम्बन्ध समेत विच्छेद भएको छ। अब यहाँबाट पैदल यात्रा सुरु गर्नु छ, हेरौँ कहाँ पुगिन्छ। जताततै यो मध्य पहाडी राजमार्गको खुर्कोट घुर्मी खण्डमा जताततै पहिरो गएको छ र यस्तो पहिरो पनि छ जो यो पहिरो पन्छाउन सायद अझै 2-3 दिन लाग्छ होला। यो उताबाट घुर्मी साइडबाट पनि यता स्काइभेटर आउन गाह्रो छ, किनभने उता नि जताततै त्यस्ता दर्जनौँ ठाउँ यस्ता पहिरो छन् भने यताबाट जुन खुर्कोटतिरबाट पनि गाह्रो छ, किनभने यहाँ आउने मुख्य पक्की पुल नै भाँसिएको छ। पक्की पुलको किनारा भाँसिएर त्यहाँ खाल्डो परेको छ, त्यसकारण त्यहाँबाट पनि स्काइभेटर आउन गाह्रो छ। लगभग यो राजमार्गको बाटो खुल्न अझै 2-3 दिन चाहिँ पक्कै लाग्छ, पानी नपरेको अवस्थामा, मौसम सफा रहेको अवस्थामा। यो आज यो यात्रा यो हिँडेरै गर्नुपर्छ, यस्ता कति पार गर्नुपर्छ र यो क्रम जारी रहनेछ। यसरी यो राजमार्ग अवरुद्ध भएको हामी यो लामो श्रृङ्खला देख्न पाउँछौँ। यो श्रृङ्खला कतिवटा हुने हो, कहाँसम्म, के अरे घुर्मीसम्ममा कतिवटा हुने हो, पक्कै पनि अब त्यहाँ गएपछि थाहा हुन्छ। र तल सुनकोशी सुसाइरहेकै छन्, पारी सिन्धुली जिल्ला नै पर्छ क्या हो होइन। यता यो एकदमै बेहाल स्थिति छ र केही पनि छिर्न सक्ने स्थिति छैन। वास्तवमा मोटरसाइकल समेत छिर्न सक्ने स्थिति छैन। यो बाटोको यो कन्त बिजोग छ। मान्छे यात्रुहरू चाहिँ हिँडेर नै घुर्मीदेखि यहाँ त सुली भन्ज्याङ ग्वालटारसम्म आउँछन्, त्यसपछि पुनः चाहिँ गाडी पक्रेर आफ्नो गन्तव्य काठमाडौँतिर जान्छन्। यो एकदमै दुरूह अवस्था हो। यसलाई अब धेरै नै हामी दुःखद भन्न करै लाग्छ। यो यात्रा एकदमै कष्टकर छ। यो मोटरसाइकलमा समेत यहाँ हिँड्न छिर्न मुस्किल परिरहेको अवस्था छ। यो चियाखुटारतिर जाने बाटो हो। यो बाटो बन्न अझै केही दिन लाग्छ पक्कै पनि। एक ठाउँमा होइन, दुई ठाउँमा होइन, सयौँ ठाउँमा यस्ता खालको माथिल्लो चट्टान चाहिँ तल रोडमा खसेको कारण पुरै बाटो पन्छाउन मुस्किलै पर्ने अवस्था छ। एकदमै आज गाह्रो स्थिति छ। एकजना यसरी मोटरसाइकलमा यात्रा गर्न समेत यति कठिन छ। वास्तवमा यो बाटो सहज हुन पक्कै केही दिन लाग्नेछ। त्यति जेलसम्म सबले यो दुःख कष्ट बेहोर्नुपर्छ। यस्ता दर्जनौँ ठाउँहरू पार गरेर यहाँसम्म आइएको छ। यो वास्तवमा यो रुख यसलाई चाहिँ छिचोल्न गाह्रो छ। यही बाटो यहाँ खोटाङका केटाहरू हिजो गएको सुनिएको थियो, कसरी गए थाहा छैन। एकदमै बाटो अप्ठ्यारो छ। यहाँसम्म जसो तसो आइयो, यहाँबाट कसरी अगाडि बढिन्छ थाहा छैन। वास्तवमा यो कुखुरेटार कुडुले आइपुग्न लागेको अवस्था हो। यो चाहिँ घुर्मी खुर्कोट खण्डको चाहिँ कुडुले आइपुग्न लागेको अवस्थामा अर्को एउटा बाटोमा रुख ढलेर बाटो यहाँ एकदमै अप्ठ्यारो छ। मोटरसाइकललाई उचालेर तार्नुपर्ने अवस्था छ। बिजुलीका पोलहरू जताततै भुइँमा झरेका छन्, तारहरू पोल ढलेका छन्। आखिर यो अप्ठ्यारो यो बाटो पनि तारियो बाइक। यस्तै अवस्था छ, बाटो कठिन छ। यात्राको क्रममा यस्ता दुःखहरू धेरै भोग्नुपर्छ। यत्रो ठुलो यो जुन रुख ढलेको थियो, रुख समेत हामीले बाइकलाई उचालेर पार तार्न सफल भयौँ। अगाडिको यात्रा के हुन्छ हेरौँ।
अगाडि यहाँ बढिसकिएको छ। अर्को त्यस्तै खरे खोला छ जहाँ चाहिँ ग्रेगरहरू चाहिँ माथि बगाएर ल्याएको छ। त्यहाँ बाइकको अवस्था समेत अत्यन्तै नाजुक र दर्दनाक छ र एक्लै त्यहाँ एकजनाले मात्रै बाइकलाई तार्न सक्ने अवस्था समेत छैन। यो दुरूह अवस्था वास्तवमा यसपालिको जुन एक हप्ता लामो चाहिँ झरी पर्यो, असार तेस्रो हप्ताबाट भन्नुपर्छ। र यो आज साउन 1 गते सङ्क्रान्तिको दिन अझै पनि बाटोहरू बेहाल अवस्थामै छन् अहिलेसम्म र यो जताततै यो बेहाल अवस्थामा पनि यात्रा गर्नु परेको अवस्था छ। यो हरेकको चाहिँ बाध्यता हो, को कहाँ पुग्नुपर्ने। यो दुःखद अवस्थालाई पार गर्दै यहाँसम्म आइपुगेको अवस्था छ। हेरौँ अगाडिको यात्रा के हुन्छ। अर्को अक्करमा आइपुगेको छ। अर्को अक्करको अवस्था पनि अघिको भन्दा राम्रो छैन, त्योभन्दा खराब स्थिति हो। र यसरी जताततै अवरोधहरू पन्छाउँदै आजको यात्रा गरिएको छ। यो आजको यात्रा यसरी नै दुःखद सुखद, तपाईँ जे यसलाई नाम दिनुहोस्, आजको यात्रा यसरी नै भइरहेको छ। आज यो साउने सङ्क्रान्ति, आज 76 सालको यो साउने सङ्क्रान्ति साउन 1 गतेको यात्रा, यो दुःखद या सुखद यो काठमाडौँबाट यो ओखलढुङ्गातर्फको यात्रा अहिलेसम्म जसोतसो आज यो चलिरहेको छ। र यो यसपालिको यो वर्षाले गर्दा जहीँ तहीँ पहिरोहरू खसेको छ र सबभन्दा बढी प्रभावित चाहिँ मध्य पहाडी राजमार्गको चाहिँ खुर्कोट घुर्मी खण्डमा चाहिँ सबभन्दा बढी क्षति पुगेको छ, जहाँ सडकहरू सयौँ भन्दा बढी ठाउँमा होला सायद अब त्यो देखिँदै जान्छ। पुरै अवरोध माथिबाट चाहिँ चट्टान ढुङ्गा चाहिँ माटो यस्ता खसेर चाहिँ पहिरो खसेर चाहिँ रुखहरू ढलेर चाहिँ बाटोहरू एकदमै नाजुक अवस्थामा छ। सायद यो खुल्नलाई अझै हप्ता 9 दिन लाग्न सक्छ भन्ने चाहिँ सिधै अनुमान गर्न सकिन्छ। र यो यात्रा यो तल सुनकोशी बगिरहेकै छ, माथि यात्रा हाम्रो चलिरहेकै छ। दुःखम सुखम जे भन्नुहोस् तपाईँ, यसलाई जे परिभाषित गर्नुहोस्, अब यस्तै हो। र यहाँ बाइकहरू चाहिँ तार्ने काम भइरहेको छ यतिखेर। उताबाट यात्रुहरू पनि हिँडेरै आफ्नो गन्तव्यतिर काठमाडौँतिर गइरहेका छन्। धेरै मान्छेहरू यतिखेर हिँडेर गइरहेको अवस्था छ र मुस्किलले चाहिँ यो बाटो अप्ठ्यारो स्थिति छ। यस्ता त कति सयौँ पार गरिसकियो होला, अझै कति हजारौँ हजारौँ हुन सक्छ, सयौँ हुन सक्छ यस्ता बाटोहरू। तैपनि यात्रा गर्नुको विकल्प छैन। हामी यात्रा गर्नु बाहेक, किनभने गन्तव्यमा पुग्नै पर्छ र नपुग्ने केही सुख छैन। लाग्छ मजाले। यात्रा जारी छ, जसोतसो हिँडेकै छ। बाटो पहिरो सम्भव भएको ठाउँमा पन्छाउँदै अगाडि बढिएकै छ। वास्तवमा यो सर्वनाश नै भएको छ यसपालिको यो बर्खे, यो झरीले, अविरल वर्षाले सर्वनाश नै पारेको छ। वास्तवमा हेर्नु तल सुनकोशी देख्न सकिन्छ, सुनकोशी सुसाइरहेकी छिन्, तर बाटो खराब छ है। ल हेर्नुहोस् अवस्था यस्तो छ, दर्दनाक अवस्था छ यो बाटो। वास्तवमा आजको दिनमा यो यात्रा कठिन त थियो छ, र पनि यात्रा गर्नुको विकल्प छैन। अब यात्रा गर्नै पर्ने परिस्थिति आइलागेको छ जीवनमा। त्यसकारण पनि एउटा च्यालेन्जलाई, जुन यो प्रकृति परिस्थिति समयले दिएको जुन च्यालेन्जलाई मान्छेसँग स्वीकार गर्नु बाहेक अर्को विकल्प छैन। त्यसकारण पनि यो जुन चुनौती छ यसलाई चाहिँ अब सहर्ष स्वीकार गरिएको अवस्था हो। र अहिलेसम्म यो नवलपुर आइपुग्न करिब 10-15 किलोमिटर सायद होला। र यो सुली भन्ज्याङ अर्थात् ग्वालटारबाट यो बिहानको यात्रा अहिलेसम्म यहाँसम्म आइपुग्दा जे होस् अप्ठ्यारो सप्ठ्यारोको बिच, दुःख सुखका बिच यहाँसम्म सफल भएको पक्कै मान्नुपर्छ। यतिखेर यो देशमा यो जुन यो राजमार्ग, यो मध्य पहाडी राजमार्गको हविगत हेर्दा यो देशमा सायद राज्य छैन, सरकारको उपस्थिति छैन कहीँ कतै, किनभने 2 दिन भयो पानी रोकियो। 2 दिनमा पनि एउटा सामान्य यो पन्छाउन समेत कोसिस गरिएको छैन है। यो एउटा यो देशमा साँच्चै यतिखेर राज्य कहाँ छ? यत्रो यो उकालो मोटरसाइकल चाहिँ उचालेर चाहिँ पछाडिबाट धकेलेर लानुपर्ने अवस्था छ र यो यतिखेर यो राज्यको अनुभूति छ भन्ने पक्कै अनुभूत हुँदैन वास्तवमा भन्ने हो भने। पारी सुनकोशी पारी देख्न त धेरै सुन्दर देखिन्छ, तर यत्रो भिड छ है। ल हेर्नुहोस्, यस्तो भिडमा धेरै गाह्रो छ, तर यस्तो भिड खोपेर बनाएको बाटो पुरै भत्किएको छ। त्यो बस्ती सुनकोशी किनारमा कसरी बस्यो होला हैन, विचारणीय प्रश्न हो। यो तीन खण्डेको चाहिँ बगर हो, फिक्कल गाउँपालिकाको यो अन्तिम वडा तीन खण्डेको बगर। र यो बगर पनि बढेर चाहिँ धेरै तरी नसक्नु भएको छ। यो धेरै तल साँगु हालेर चाहिँ मान्छे तर्ने बनाएको छ है। वास्तवमा यो बगरमा यो 12 बजेको समयमा बालुवा किनारमा यो यात्राको क्रममा हैन ज्यादै यो कठिन मोडहरू भोग्नुपर्ने हुन्छ। यसैको यो पछिल्लो श्रृङ्खला यो बालुवाको यात्रा हो, यो बगरको यात्रा हो। यो तीन खण्डे यो घुर्मी छेउमा पर्छ। लगभग घुर्मी आइपुग्न लागेको स्थितिमा यो खोला तर्न चाहिँ साँगुको चाहिँ मद्दत लिनुपर्ने अवस्था देखिएको कारणले गर्दा हिँडेको छ। बगरमा यो एकदमै गर्मीमा यो मरुभूमि जस्तो, नेपालको अरब जस्तो यहाँ गर्मी छ। यो गाडीहरू ज्यादै यो माथि असरल्ल परेको अवस्थामा छन्। एक हप्तादेखि गाडीहरू यहीँ छन्, एकतर्फी यता घुर्मी साइडमा। यिनीहरू चाहिँ बाटो अवरोधका कारण काठमाडौँ जान सकिरहेका छैनन्। र यो पारी ओखलढुङ्गा हो, यो सिन्धुली हो, सुनकोशी नदी बहिरहेको छ। यो पुल कहिले बनाइ सकिएको छैन, त्यही भएर नि यहाँ बाटो अप्ठ्यारो छ। विकासको कुरा गर्ने हो भने यो कुरा गरी साध्य छैन। यो मध्य पहाडी राजमार्गको चाहिँ यो धेरै महत्त्व राख्ने यो जुन पुल छ, यो पुल वर्षौँदेखि बनेको छैन। यो धेरै लगभग धेरै वर्ष भयो यो पुलको चाहिँ निर्माणको जुन प्रगति छ, प्रगतिको स्तर एकदमै न्यून छ। त्यसकारण वर्षेनी यो खोलाले धेरै दुःख दिएको छ यात्रीहरूलाई, सहरी साधनलाई। तैपनि यो पुल यही अवस्थामा देख्न सकिन्छ। यो जुन नेपालको यो विकासको यो पछि चाहिँ ट्रेन एकदमै खराब देखिन्छ र एकदम बेहाल अवस्थामा चाहिँ यो बाटोहरू छन्। यतिखेर बर्सातको पानीले गर्दा जताततै पहिरो छ, जताततै खोला बढेर चाहिँ तरी नसक्नु भेल छ। त्यो अवस्थामा पनि यस्ता बाटोहरू जुन बनाउने बन्ने प्रक्रिया नै एउटा ढिलो छ भने अर्कोतिर बनेका बाटोहरू जसरी खराब भएका छन् त्यो बनाउने काम एकदमै सुस्त देखिन्छ। तीन खण्डे यो फिक्कल गाउँपालिकाको तीन खण्डे र घुर्मी बिचको सीमा, घुर्मीको चाहिँ यो सोखु खोला, सोखु बगर हो। यो भर्खर अघि पनि धेरै यसबारे मैले बोलिसकेको छु। यो सोखु खोलामा चाहिँ यो एकदमै हेर्नुहोस् त, यो यहाँ लगभग यो बाटो ट्र्याक खुल्नलाई चाहिँ अलिक टाइम लाग्छ। यहाँ जेसिबी पनि आएर चाहिँ फर्केको भन्ने कुरा छ। यो स्थानीयले कुलो पानी लगेको कारण, त्यो कुलो बिग्रिने कारण चाहिँ यहाँ जेसिबी आएर पनि फर्किएको भन्ने यहाँ स्थानीयबाट चाहिँ सुनिएको छ। र यो जुन यो मुख्य यो बाटो बिग्रेको अवस्था छ, खोलाले पुरै यो बाटो चाहिँ काटेर लगेको छ। र यो बन्न अझै लाग्छ, कति दिन लाग्छ खै थाहा छैन, अनुमान पनि गर्न सकिँदैन। यो जुन यो यस्तो बगर अवस्थामा चाहिँ, बेहाल अवस्थामा चाहिँ अहिले यो मध्य पहाडी राजमार्गको चाहिँ खुर्कोट-घुर्मी खण्ड बेहाल अवस्थामा देख्न सकिन्छ हामीले। र यो जुन यस्तो अवस्थामा पनि यो राज्यले यतिखेर पनि यो उपस्थिति देखिँदैन। फेरि पनि मैले यहाँ उल्लेख गर्नै पर्छ। यो राज्यको उपस्थिति यहाँ यतिखेर देखिँदैन। यहाँ पनि यतिखेर यो नागथान हो, यो पारी ओखलढुङ्गा वारी सिन्धुली यो नागथान, जहाँ गाडीहरू फँसेका छन्, सुमोहरू फँसेका छन्। पुरै माथिबाट माटो चाहिँ माटोको पहिरो झरेर चाहिँ यहाँ पनि बेहाल अवस्था छ। जता हेऱ्यो त्यतै बेहाल अवस्था, जताततै विद्रूप अवस्था। वास्तवमा यो साल यो दसैँ लागेको हुनुपर्छ। एकातिर अस्ति पानी नपरेर धेरै महिना खडेरी भयो, खडेरी पश्चात तुरुन्त पानी परेर यो बाढी पहिरोको जोखिम भएको छ। वास्तवमा यो दशा नै लागेको हुनुपर्छ। खडेरीले यो साल यो विशेष गरेर ओखलढुङ्गा, सिन्धुली, उदयपुरका धेरै बस्तीहरूमा किसानहरूले अन्न छर्न पाएका छैनन्, बालीनाली लगाउन पाएका छैनन्। पुरै जेठ, वैशाख जेठ असार तेस्रो हप्तासम्म खडेरी बेहोरेको यो स्थान, यो ठाउँले अचानक बाढी पहिरोको यो अकल्पनीय दुर्दशा बेहोर्नु परेको छ। यो चाहिँ वास्तवमा विपदको यो अवस्था हो, सङ्कटको अवस्था हो। यो नागथान यो सिन्धुलीतिरकै यो एरिया हो, घुर्मी छेउ सिमाना पर्छ यो नागथान। यो लगभग यो क्षेत्र भनेको ओखलढुङ्गा, खोटाङ, सिन्धुली र उदयपुरको एक हिसाबको सङ्गम स्थल जस्तो ठाउँ हो। यद्यपि खोटाङसँग सिधै जोडिएको छैन, मुख्य गरेर यहाँ उदयपुर, ओखलढुङ्गा र सिन्धुली चाहिँ यहाँ जोडिएको ठाउँ घुर्मी हो। यो पुल छ, यो टोक्सेल पुल भन्छ यसलाई, झोलुङ्गे पुल छ। यो पारीको चाहिँ मध्य पहाडी राजमार्ग अन्तर्गत घुर्मीदेखि काठमाडौँ जाने खुर्कोट खण्ड, घुर्मी खुर्कोट खण्डको चाहिँ यो नागथानको बाटो हो। यो तल यो बहादुर खोला भन्छ, माथिबाट मिसिएको बहादुर खोला आइरहेको छ। यो बाढीको चाहिँ आफ्नो विद्रूप अवस्था, आफ्नो ताण्डव नृत्य चाहिँ यहाँ नाचिरहेको अवस्था छ। यो पुरै यो राजधानीसँग जोडिएको मध्य पहाडीको चाहिँ यो मुख्य बाटो हो यो। र यतिखेर यो बाढीको कारण, पहिरोको कारण लगभग मध्यपूर्व उत्तरतिरका जिल्लाहरू, विशेष गरी खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र उदयपुरका उत्तरी जिल्लासँग चाहिँ राजधानीको चाहिँ सम्पर्क, यातायात सम्पर्क सिधै पुरै पूर्णतया विच्छेद भएको अवस्था छ। विगत एक हप्तादेखि यो बाटो चाहिँ केही चलेको छैन र बीचबीचमा अनगिन्ती ठाउँमा पहिरो गएको छ, माथिबाट माटो, ढुङ्गा, चट्टानहरू खसेका छन्। यो सुनकोशी नदी हो। वास्तवमा यो साल प्रकृतिले धेरै नै यहाँ दुःख दिएको छ। यो देखिएको हर्कपुर जुन चाहिँ मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 पर्दछ र हर्कपुर चाहिँ ओखलढुङ्गा, यो तीन जिल्लाको लगभग सङ्गम स्थल हो। यहाँ सिन्धुली, उदयपुर र ओखलढुङ्गा। यो बहादुर खोला यहाँभन्दा उता चाहिँ यो उदयपुर जिल्ला, यतापट्टि चाहिँ यो बहादुर खोलाभन्दा यता चाहिँ यो राइट दाहिनेतिर चाहिँ यो सिन्धुली जिल्ला र उता जुन देखिएको चाहिँ हर्कपुर चाहिँ ओखलढुङ्गा जिल्ला हो र योभन्दा अलिक पर खोटाङको पनि सिमाना छ। लगभग यो चार जिल्लाको सङ्गम स्थल भनिने हुन्छ। यो यातायातको दृष्टिले चारैतिर जानको लागि एउटा रणनीतिक ठाउँ हो, रणनीतिक लोकेसन हो। तर यतिखेर यही बाटो अवरुद्ध भएको छ। यतिखेर यो हर्कपुर पारी हर्कपुरमा चाहिँ हिँडिएको छ। यातायात अवरोधका कारण पीडाहरू भोग्ने क्रम जारी नै छ र यतिखेर यो बिरामी पनि एकजना यहाँ लिएर आएको अवस्था छ। ज्यादै अवस्था बिजोगको अवस्था, 5 दिनदेखि चाहिँ काठमाडौँबाट हिँडेको बिरामी आज बल्ल हर्कपुर घुर्मी निकाल्न सकिएको छ। वास्तवमा यो यातायात अवरोधका कारण यति जनजीवन प्रभावित छ, यति जनजीवन जनता पीडित छन्, त्यसको चाहिँ उनीहरूले भोगेका दुःखहरू चाहिँ हामीले कहेर केही साध्य हुँदैन। यो टन्टलापुर घाम 12 बजे यात्रा जारी छ। यो लगभग 30-35 डिग्री सेल्सियसको यो अप्ठ्यारो बाटोमा बिरामीलाई लिएर स्ट्रेचरमा ल्याउन पनि ज्यादै कठिन भइरहेको छ। यसरी तार्नु परेको छ एकदमै अप्ठ्यारो बाटोमा। यस्तो बिजोग जनजीवन एकदमै बेहाल अवस्थामा छ।
अब फेरि तपाईँ पनि तलै झर्नु त, तलै झर्नु।
बिरामीको हालत
तपाईँ पनि तल झर्नुभएको भए पनि यो भित्र फेरि यो सेफ्टी बेल्ट भित्र घिसिएको रहेछ। यो के
धेरै नै गाह्रो स्थिति छ। अविस्मरणीय क्षण हो।
एकछिन
यस्तो भिरमा
अर्को भाइको नि यो ठाडो झर्नु पर्थ्यो।
यहाँ कभर गर्ने मान्छे जाउनु त यहाँ अलिक ओह्रालै छ।
दाइ तपाईँ अझै त्यहाँ अलिक उच्चा गरेर बोक्नु है, यहाँ धेरै ओह्रालो भइसक्यो। अलिक उठाउनु अगाडि बस्ने रे।
अगाडि कोही छैन, फेरि छिर्ने ठाउँ पनि छैन। अघि दुई तिनजना जानुपर्ने रहेछ।
मैले भने अलिक उठाउनु है अगाडि।
एकछिन एकछिन हजुर।
तपाईँ तल जानुहोस्। बिस्तारै बिस्तारै झर्नु है, बिस्तारै, यहाँ गाह्रो छ, बिस्तारै झर्नु है।
उताको
हामी छिर्ने ठाउँै भएन क्या। तपाईँहरूलाई अघि भने नि त अगाडि एक दुईजना झर्नु न भने।
दुईजना त अगाडि बिस्तारै बिस्तारै थम्जाउनु न।
बिस्तारै त्यता
चप्पल
अब मोड्नुहोस् ल, सिधै छ तल मोड्नु। हजुर अँ हुन्छ, ठिकै छ, यसै गरी जानु, बोक्नु काँध लाउनु ल।
सुनकोसीको तिरैतिर यो गढतिरमा यो 12 बजेको टन्टलापुर घाममा वास्तवमा यात्रा कष्टकर नै छ, यात्रा सहज छैन। यो जसले पनि यो जुन ठाउँ स्थिति हेरेर पक्कै अनुमान गर्न सक्छ कि यो बाटो, यो यात्रा पक्कै सजिलो छैन। तर फेरि पनि यो यात्रा गर्नुको विकल्प छैन है। यो पुरै यहाँ पनि यो मान्छे हिँड्ने भिड बाटो समेत माथिबाट चट्टान खसेर यो अवरुद्ध छ। यो कहाँ मात्रै अवरुद्ध छैन, जताततै छ, बेहाल स्थिति छ। ऊ देखिएको चाहिँ सुनकोशी पुल हो, जुन चाहिँ सिन्धुली तराईसँग चाहिँ पहाड जोड्ने मुख्य त्यो बाटो हो सुनकोशी पुल। र यो पारी घुर्मी जहाँबाट चाहिँ दुईतिर एउटा काठमाडौँतिर जाने मध्य पहाडी राजमार्ग हो भने कटारीतिर जाने, कटारी जाने सिद्धिचरण राजमार्ग हो, कटारी जाने सिद्धिचरण राजमार्गको कटारी खण्ड हो। त्यो बाटो पनि पुरै एक हप्तादेखि अवरुद्ध छ र त्यहाँ अहिले कमिलो समेत हिँड्न सक्ने स्थिति छैन। र सबै खाद्यान्नदेखि लिएर तेल सबै ओसार्ने तराईबाट ल्याउने मुख्य मार्ग त्यो अवरुद्ध हुँदा यो ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु लगायत जिल्लाहरूमा चाहिँ खाद्यान्नको सङ्कट पनि देखिएको सुनिएको छ। र यस्तो भिडमा एउटा बिरामीसँग यात्रा गर्नुपर्दा एउटा बिरामी एउटा कष्टकर अवस्था देखिएको छ।
ए जानुपर्ने होला फेरि।
गराइदिनुहुन्छ है फेरि मेरो त्यहाँ।
र झन्डै झन्डै बाँदर समेत लड्ने भिडमा यात्रा गर्नु परेको छ। कठिन यात्राका बीच आज यो साउने सङ्क्रान्ति पर्व पनि यही बाटोमै यसरी नै कठिनाइमा मनाइएको छ साउने सङ्क्रान्ति पर्व पनि। र साउन 1 गतेको यो अविस्मरणीय यात्रा जीवनमा सधैँ बसिरहनेछ, सम्झिरहने यो यात्रा हो। र पुरै यो ठुल्ठुला चट्टानहरू माथिबाट खसेका छन्। यो मान्छे हिँड्ने बाटो समेत पुरै अवरुद्ध छ यो सुनकोशी हर्कपुरमा, यो हर्कपुरको यो गढतिरमा, यो तिरैतिर यो मध्याह्नको यो घाममा एकदमै अप्ठ्यारो स्थिति, गाह्रो स्थिति भइरहेको छ र पनि हामी यसरी हिँड्नु परिरहेको अवस्था छ। यो सुनकोशी पुल हो। सुनकोशी पुल जुन चाहिँ तराईसँग, विशेष गरेर तराई तथा यो मध्य पहाडी हाइवे तराईसँग ओखलढुङ्गा, खोटाङ, सोलु जोड्ने प्रमुख यो सुनकोशी पुल मोटरेबल पुल हो। र यो मध्य पहाडी राजमार्ग पनि यो राजधानीसँग जोड्ने यो पुल यही हो। र यो सुनकोशी नदी सुसाइरहेको छ र यतिखेर यो टन्टलापुर घाम छ।
यो झोला लिएर आउनु त तपाईँ। यहाँ एउटा झोला अर्को पनि छ है यता।
हुन्छ यहाँ हुनुहुन्छ नि।
यो हिलेपानीदेखि जयरामसम्मको यो सडक खण्डमा दिक्तेल जाने बाटोमा यो एकदमै जयराम नजिकै यहाँ धेरै ठुलो ढुङ्गा र चट्टान खसेर पुरै बाटो नराम्रो तरिकाले अवरुद्ध भएको छ। यो बाटो खोल्न कम्तीमा पनि अब 3-4 दिन धेरै नै प्रयास गर्नुपर्ने देखिन्छ। र यो 12 बजे 1 बजेको यो टन्टलापुर घाममा यो यात्रा भइरहेको छ। यात्रालाई अब हामी के नामकरण दिउलाई, सुखद दुखद भन्दा यो धेरै माथिको यात्रा हो। यो सुख दुःखको भन्दा धेरै माथिको यात्रा भइरहेको छ। यो घाम, यो 12 बजे यो 32-35 डिग्रीको घाम, यो बेसीको यो बगरको बाटो, यो जुर्नुको पनि सीमा हुन्छ। एकदमै खराब संयोग भन्नुपर्छ यसलाई, किनभने असल संयोग भए यसरी यो बेला यो समयमा यो बाटो हिँड्नु पर्थेन होला सायद। त्यसकारण खराब संयोग भएको कारण त्यो बाटो हिँड्नु परिरहेको अवस्था छ। जीवनकै सबभन्दा एउटा कठिन दिनहरूमध्ये र चुनौतीपूर्ण दिनमध्ये आजको दिनलाई इतिहासमा उल्लेख गर्दा सायद केही फरक पर्दैन होला। र यो भित्त यो जहाँ यो ठुल्ठुला ढुङ्गा खसेर यो बाटो पुरै ब्लक भएको अवस्था छ र धेरै मुस्किलले आज काठमाडौँबाट अहिले 1 बजेसम्म यो जयरामसम्म आइपुग्ने स्थिति बनेको छ। सयौँ यस्ता अप्ठ्यारा बाटोहरूलाई काट्दै, झेल्दै, सङ्घर्ष गर्दै र गर्दै यो स्थिति यहाँसम्म आइपुग्दा एक किसिमको अब घर पुगिन्छ भन्ने आश पनि कता कता आएको छ। हेरौँ, तर यहाँबाट पैदल यात्रा नै हिँड्नुपर्ने अवस्था देखिएको छ, किनभने कहीँ कतैबाट पनि यहाँ गाडी सवारी साधनहरू चल्ने सङ्केतसम्म देखिँदैन। यो रोडको यो मरुभूमि, अरबको जस्तो तापक्रम, भुइँबाट आउने तापक्रम चाहिँ माथिबाट आउने तापक्रमभन्दा बढी छ। त्यसकारण हिँड्नलाई गाह्रो परिरहेको छ यो यात्रीहरूलाई। सबैलाई अप्ठ्यारो छ, बिजोग छ। यसपालिको यो असारको तेस्रो हप्ताबाट भएको अविरल वर्षाले गर्दा विशेष गरेर यो मध्य पहाडी राजमार्गको चाहिँ दिक्तेल खुर्कोट खण्ड पुरै ड्यामेज भएको कारण यो यात्रुले विगत एक हप्तादेखि यो कठिनाई झेल्नु परिरहेको छ, यो अप्ठ्यारो झेल्नु परिरहेको छ र अझै पनि कति दिन यसरी अप्ठ्यारो झेल्नु पर्ने हो कुनै टुङ्गो छैन। र यो बाटो क्लियर हुनलाई एक हप्ता बढी लाग्छ, किनभने यो पहाडी भूभाग यो स्रोत साधनले पनि भ्याउँदैन एकातिर, अर्कोतिर स्थानीय तह र स्थानीय सरकार, विभिन्न स्थानीय सरकारहरू बीच एउटा समन्वयको अभाव हुँदा पनि यो बाटो नबनेको चाहिँ यहाँ बुझ्न सकिन्छ कतिपय व्यक्तिहरूबाट। स्रोत साधनलाई पनि सही समयमा प्रयोग गरेको देखिँदैन। राज्य एक हिसाबले रमिते भएर मुखदर्शक भएर बसेको स्थिति छ। यहाँ कहीँ कतै फेरि पनि के अनुभूत हुन्छ भने यहाँ राज्य छ भन्ने कहीँ कतैबाट अनुभूत हुँदैन, किनभने यत्रो लगभग आज यो 100 किलोमिटर पार गर्दा, लगभग खुर्कोटदेखि यहाँसम्म 100 किलोमिटर पार गर्दा कहीँ कतै यो बाटो पन्छाउने काम र धमाधम हुनुपर्ने, रातारात हुनुपर्ने बेला कहीँ कतै पनि सुरुवातसम्म भएको देखिँदैन। यो किन यस्तो भयो? यो त यो राष्ट्रिय महत्त्वको राजमार्ग हो मध्य पहाडी, जुन चाहिँ पाँचथरको देखि चाहिँ कञ्चनपुरको झुलाघाटसम्म 1027 किलोमिटरको चाहिँ यो मध्य पहाडी राजमार्ग, यो जुन राष्ट्रिय गौरवको आयोजना हो, यो यसमा यसरी हेलचेक्रै हुनु, यसमा यो समयमै मर्मत नहुनु, यहाँ राज्यको चाहिँ ध्यान नपुग्नु, स्थानीय सरकारहरू चाहिँ यहाँ उपस्थित नहुनु, यो ज्यादै दुःखद र विडम्बनापूर्ण स्थिति छ। र यो स्थिति सायद अब सरकारले महसुस गर्दैन होला, किनभने जनताप्रति गैर जिम्मेवार भएपछि वास्तवमा लाज पचेको सरकार, लाज पचेको देशले सायद हामीले के अपेक्षा गर्न सक्छौँ र हामी दुःख पाउने यात्रु दुःख पाइरहेकै छौँ। र यो खोटाङ र ओखलढुङ्गा जोड्ने मोटरेबल पुल, यो जयराम पुल, जयराम घाटमा आइपुगेको छ। यो बाढी पहिरोको कारण यातायात अवरुद्ध भएकोले यो रोडहरू चाहिँ अझै पनि सुनसान छन्, रोडहरू अझै पनि सुनसान छन्। यो दुधकोशी हो, यो दुधकोशीमा चाहिँ यो पुल जुन छ, यो मध्य पहाडी राजमार्गको चाहिँ दिक्तेल खण्ड, यो काठमाडौँ दिक्तेल खण्डमा चाहिँ यो जोड्ने पुल हामी देख्न सक्छौँ। दुधकोशी नदी हो।
दुधकोशी पुल करिब 120 मिटर चाहिँ यसको लम्बाइ छ। लम्बाइ 120 मिटर रहेको छ। हाम्रो साथीहरू यात्रारत हुनुहुन्छ, उहाँहरू पनि पुरै हिँडेर यो घाम टन्टलपुर घाममा आउनुभएको छ। साथीहरू सकि नसकी यो घाममा हिँड्नु भएको छ। यो दुःख, यो सङ्घर्षको कथा सायद उहाँहरूले पनि आफ्नो जीवनमा भुल्नुहुने छैन, किनभने कठिन दिनहरू, कठिन यो क्षणहरू चाहिँ हामीले चाहिँ यो भोगिरहेका छौँ। यो घामको बावजुद, गर्मीको बावजुद हाम्रो यात्रा भने जारी छ र यात्रा रोकिने पनि छैन। गन्तव्यमा नपुगुन्जेल यो यात्रा पक्कै जारी रहनेछ र अबको यात्रा झन् कठिन हुनेछ, किनभने यो बेसी यो उखरमाउलो गर्मीमा यो उकालो, कदुवाको उकालो च्यास्मिटार पुग्नको लागि नाकै ठोक्किने उकालो हिँड्नुपर्ने हुन्छ। एकातिर उकालो छँदैछ, अर्कोतिर गर्मी छँदैछ। यी दुईसँग चाहिँ जुट्दै सङ्घर्ष गर्दै अबको यात्रा गर्नुपर्ने अवस्था छ। यो पारी ओखलढुङ्गा जिल्ला हो। ओखलढुङ्गा जिल्लाको चाहिँ मानेभन्ज्याङ गाउँपालिका पर्दछ भने यतापट्टि चाहिँ यो दक्षिण, यो पूर्व साइडमा चाहिँ यो खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 1 पर्दछ। र यो पूर्वको पशुपतिनाथ भनेर चिनिने यो हलेसी मन्दिर जाने बाटो पनि यही हो। यहाँबाट हलेसी मन्दिर पुग्न करिब 25-35 किलोमिटर लाग्छ भने दिक्तेल पुग्न 70 किलोमिटर लाग्छ। र बाटो यतापट्टि पनि जताततै पहिरोले भट्काएको छ र यातायात एकदमै ठप्प छ, यातायातका साधन ठप्प रहेको छ। यो दुधकोशी यहाँबाट चाहिँ दुधकुण्डसम्म जान्छ, रम्बुवा जान्छ, यहाँबाट घोपाटार हुँदै यो बाटो लेकतिर जान्छ, सोलुखुम्बुसम्म यो नदी पुग्छ। तल देखिएको मोटरेबल पुल यो दुधकोशीको पुल हो, जुन ओखलढुङ्गासँग खोटाङ जोड्ने मध्य पहाडी राजमार्ग अन्तर्गतको पक्की पुल हो। पारी ओखलढुङ्गा जिल्ला हो भने यता वारीपट्टि चाहिँ खोटाङ जिल्ला हो। यो जयराम घाट भन्ने ठाउँ हो, यो अलिकति यो घाट हो। यहाँबाट चाहिँ हामी पूर्वको हलेसी जान सक्छौँ। यो बेसी हो, खयरका रुखहरू देख्न सकिन्छ। एकदमै उखरमाउलो गर्मी छ। आज साउनको 1 गते साउने सङ्क्रान्ति हो, तर आज यो विविध यात्राको कठिनाइले गर्दा हाम्रो चाडपर्व यही बाटोमै घामसँगै यहाँको यात्रासँगै चाडपर्व सकिएको छ र हाम्रो यात्रा खोटाङतर्फको यात्रा जारी छ। हाम्रो हलेसीतिरको यात्रा जारी छ। पूर्वको पशुपतिनाथ हलेसी महादेवले हामी सबैको कल्याण गरून्। हाम्रो यात्रा जतिसुकै कठिन र चुनौतीपूर्ण किन नहोस्, तर कुनै अप्रिय घटना, कुनै अप्रिय त्यस्तो परिस्थिति नआओस्, हामी समयमै हाम्रो गन्तव्यमा हामी पुग्न सकौँ। बरु हामी हिँड्न तयार छौँ, हामी यही कामना गर्छौँ। यो माथि देखिएको चाहिँ मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 भन्छ क्या हो, 5को चाहिँ यो रिचुवा भन्ने ठाउँ हो। र अहिले बाटो यो गेगरै गेगर बाटो एकदमै खराब भएको छ। मानौ यो रोड होइन जस्तो। यो मध्य पहाडी राजमार्गको चाहिँ यो दिक्तेल यो जयराम खण्डको विद्रूप र रूप हामी देख्न सक्छौँ। यात्रामा चाहिँ स्काइभेटरले चाहिँ ठाउँ ठाउँमा पहिरो, माटो, ढुङ्गा फाल्ने क्रम जारी छ। आशा छ केही क्षणमा एकतर्फी बाटो भए पनि हलेसीसम्म यो बाटो खुल्ने हामी अपेक्षा गर्न सक्छौँ।